Question number 4. अब केही क्वेसन्सहरू related to tangent and circle, let's solve. यहाँ के भन्दैछ कि यो एउटा सर्कल हो र यो एउटा लाइन। सर्कल र लाइन दुईवटा कोइन्सिडेन्ट पोइन्ट्समा मिट गर्छ। यहाँ पोइन्ट्स ओ छुटिहाल्यो, यो लेख्दाखेरि पोइन्ट्स हो यो। यसलाई प्रुभ गर्नु छ। यो भयो सर्कल जसको equation x square plus y square equal to 25 दिइएको छ। त्यसपछि अर्को कुनै लाइन छ हैन, त्यो लाइनले यसलाई कट गर्छ, तर कट गर्दाखेरि टु सेम पोइन्ट्स भन्न खोजेको। यसलाई हामीले यसरी बुझ्नु पर्यो कि this line and this circle has one common point. Okay, two coincident पोइन्ट्सको मतलब हो दुइटैको एउटा पोइन्ट कमन। त्यसलाई सो गर्नुको लागि सबैभन्दा पहिले जुन इक्वेसन अफ सर्कल छ त्यसलाई let's write x square plus y square equal to 25, which is the equation of given circle. Second, we have 3x minus 4y equal to 25 र यसबाट आइदर x or y को भ्यालु फाइन्ड गर्नु हैन। हामीले यहाँनिर y को भ्यालु फाइन्ड गर्नु छ भने यसलाई हामीले के गर्न सक्छौँ, यसरी लेख्न सक्छौँ 3x minus 25 is equal to 4y, अनि हामीले पाउँछौँ y equal to 3x minus 25 by 4. This is equation 2. अब putting y equal to 3x minus 25 by 4 in equation 1. Equation 1 मा put गर्नु छ। X square plus y square equal to 25 यसमा। ओके, ल पुट गरेर यसलाई सल्भ गर त एकचोटि, सबजना ट्राई गर त, ट्राई गर। Now check your steps. यो x square plus अनि y भनेपछि 3x minus 25 by 4 square equal to 25. अब यो भयो x square plus a minus b whole square गर्दाखेरि 9x square अनि 2ab 25 तिहाई 75 दुना 150 हैन, प्लस 25 को स्क्वायर। अब 25 को स्क्वायर कति हुन्छ? 25 इन्टु 25 गर्दाखेरि कति पाउँछौँ हामीले?
625.
625, 625. Okay, by 16, यहाँनिर by 16 equal to 25. अब हाम्रो काम हो यसलाई सिम्प्लिफाई गर्ने, एलसिएम लिनु छ। अब यो कति आउँछ? 16x square plus 9x square minus 150x plus 625 equal to 16 into 25, 16 into 25 equal to 400.
400. 400.
अब यसपछि यो भयो 25x square minus 150x plus यो 400 माइनस हुन्छ 225 equal to 0। ठिक छ। अब यसपछि हामीले के गर्न सक्छौँ? 25 कमन लिन सक्छौँ। सो 25 कमन लिएपछि यो अर्कैमा आइहाल्यो है, अब यहाँ अटेन त। यसपछिको स्टेप हेर्नु, 25 कमन लिन सकिन्छ, यो आउँछ एक्स स्क्वायर माइनस कति कति? 6 6x plus अब कति आउँछ?
6x. 9. 9. 9.
9 equal to 0। अब एकैचोटि यहाँ जाउँ, 25 उता गयो, क्यान्सल भयो। यो हेर्नु, यो x minus 3 को होल स्क्वायर हो हैन, अनि हामीले पायौँ x equal to 3। Single point आयो कि आएन? सिङ्गल पोइन्ट आयो, दुईटा पोइन्ट त आएन यहाँनिर। यो जुन भनिरहेछ क्वेसनले कि the given straight line and circle meet in two coincident points. Two coincident points भन्नुको मतलब हो having common point, common Point, एउटा सिङ्गल पोइन्ट कमन छ, एउटा मात्र छ। मतलब यो सर्कल हो भने एउटा लाइन जब यहाँ गइरहेछ भने यो लाइनले एउटा पोइन्टमा मात्र टच गर्छ, यसलाई कट गर्दैन। कट गरेको भए दुईवटा पोइन्ट्स आउँथ्यो, टच गरिरहेछ, त्यसकारण यहाँ एउटा पोइन्ट कमन आइहाल्यो र यही हो 3। अनि यहाँनिर अब 3 यहाँ राख्छौँ भने putting the value of x 3 into 3 9 minus 25 by 4 is minus 4. Therefore, the point of intersection is 3 minus 4, hence the relation is proved. Two coincident points भनेको two same points, दुईटा पोइन्ट तर सेम। दुईटा पोइन्ट किन भनिएको? X minus 3 whole square हो, यसलाई हामीले x minus 3 into x minus 3 equal to 0 लेख्छौँ भने either x minus 3 equal to 0 3 नै आउँछ, फेरि or x minus 3 equal to 0 3 नै आउँछ। दुईटा आयो तर दुईटै सेम आयो, त्यसकारण यसलाई भनिन्छ टु कोइन्सिडेन्ट पोइन्ट्स। ओके, ल यसलाई पक्कै पनि बुझिसक्यो होला। अब एकचोटि please try this, give a try. Now let's work on this question. Prove that tangent to the circle this also touches second circle and then find the point of contact. Okay, सबैभन्दा पहिले हामीले के देखाउनु पर्यो कि यसमा जुन ट्यान्जेन्ट छ, यो फर्स्ट सर्कल जुन छ, फर्स्ट सर्कल यो भयो फर्स्ट सर्कल जसको equation x square plus y square equal to 5, अनि यो भयो the point, एउटा पोइन्ट 1 माइनस 2, यो पोइन्टमा यहाँ यसरी टच गर्यो, यो पोइन्टमा यसरी टच गर्यो, अनि त्यसपछि यो भयो अर्को सर्कल। ओके, यो सर्कल कुन हो? X square plus y square minus 8x plus 6y plus 20 equal to 0। हामीलाई प्रुभ गर्नु छ कि यो जुन ट्यान्जेन्ट हो यसलाई पनि टच गर्छ देखाउनु छ, र टच गरिसकेपछि कुन पोइन्टमा टच गरिरहेछ त्यो पोइन्ट अफ कन्ट्याक्ट हामीले निकाल्नु छ। सबैभन्दा पहिला हामीलाई यो के चाहियो? ट्यान्जेन्ट चाहियो। So here equation of tangent to circle x square plus y square equal to 5 at the point 1 minus 2 is x x1, x into x1, y y1 equal to a square। ठिक छ। अनि हामीले पायौँ x minus 2y minus 5 equal to 0। ठिक छ, यो ट्यान्जेन्ट भयो। अब गर्नु के छ? यसले यसलाई टच गर्छ भनेर देखाउनु छ। Now touch गर्छ भन्ने कुरा देखाउनको लागि जुन सेकेन्ड सर्कल हो, equation of another circle is x square plus y square minus 8x plus 6y plus 20 equal to 0. Therefore, center minus g minus f हुन्छ। यहाँबाट हामीले g र f निकाल्छौँ। G को भ्यालु कति आउँछ? माइनस 4। सो यो भइहाल्यो 4, अनि f को भ्यालु 3, यो भयो माइनस 3। त्यसै गरी रेडियस कति हुन्छ? रेडियस हुन्छ r equal to f square plus g square minus c। यो बेसिक फर्मुलाहरू क्लास 10 वाला। अब f square भनेपछि 3 3 जा 9, g square भनेपछि 16, अनि माइनस c भनेपछि 20। हामीले कति पायौँ? रुट अन्डर 5, हैन? रुट अन्डर 5। अब हेर, हामीले के बुझ्न सक्नु पर्यो? When equation 1 touches circle 2, touches 2, then length of perpendicular from the center, center भनेपछि 4 minus 3 To the line x minus 2y minus 5 equal to 0 and radius of second circle are same. ठिक छ, कुरा बुझ्ने। अब यदि टच गर्छ भने यहाँदेखि यहाँसम्मको यो सेन्टर जुन हो, यो सेन्टरदेखि यहाँसम्मको जुन लेन्थ भइरहेछ त्यो लेन्थको भ्यालु र रेडियसको भ्यालु के आउनुपर्छ? सेम आउनुपर्छ, हैन? यदि टच नगरेको भए यो माथि हुन्थ्यो, त त्यस बेला लेन्थ अफ पर्पेन्डिकुलर रेडियसभन्दा ठुलो हुन्थ्यो। कट गरेको भए, बाई the way यो लाइन भित्र आएको भए लेन्थ अफ पर्पेन्डिकुलर रेडियसभन्दा सानो भइहाल्थ्यो। तर इक्वल कुन बेला हुन्छ? जुन बेला एक्ज्याक्टली टच गर्छ। एकदम सिम्पली बुझ्नु, जस्तै यो कुनै सर्कल भयो अनि सर्कलमा कुनै लाइनले टच गरिरहेछ, यो ट्यान्जेन्ट भयो। ट्यान्जेन्ट हुनुको मतलब सेन्टरदेखि लाइनमा ड्र गरिने पर्पेन्डिकुलर लेन्थ र रेडियसको भ्यालु इक्वल हुनुपर्ने हुन्छ। हुन्छ भने मात्र हामीले भन्छौँ it is touching. अब यसपछि अगाडि बढ्नु छ। सो अब लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला हामीले के पढेका छौँ? So length of perpendicular from the center is 4 minus 3, center is 4 minus 3 to the line. अब लाइनको इक्वेसन हेरौँ, x minus 2y minus 5 equal to 0, x minus 2y minus 5 equal to 0 is कति? Ax1 plus by1 plus c, c भनेपछि minus 5 by root under a square plus b square. कति पायौँ? And that is 4 plus 6 minus 5 by root under 5 is equal to 10 by root under 5, 10 by root under 5 होइन, 10 minus 5 भन्नुको मतलब 5 by root under 5 अनि यो भयो root under 5 हैन। अनि this is equal to radius of circle 2, therefore proved. अब के भनिरहेछ फेरि? Also find the point of contact. For point of contact, solving equation 2 and 1 हैन। कुन कुन? यो 1 र यो 2 लाई यदि सल्भ गर्छौँ भने यो पोइन्ट निस्किन्छ। यो 2 लाई सल्भ गर्नुको मतलब के हो? हामीले यहाँनिर x को भ्यालु निकाल्न सक्छौँ 2y plus 5, अनि यो 2y plus 5 लाई इक्वेसन 2 मा राख्नु छ, x को ठाउँमा यहाँ राख्नु छ, यहाँ राख्नु छ, यहाँ राख्नु छ, यसलाई सल्भ गर्नु छ। सल्भ गरेपछि यसको पोइन्ट हामीले फाइन्ड गर्न सक्छौँ। ओके, ल यसलाई कम्प्लिट गर्नु त सबैजनाले। ल अब यो question, find equation of tangent to a circle this parallel to line this. खुब राम्रो क्वेसन छ। सबैभन्दा पहिले योसँग रिलेटेड एउटा सिम्पल फिगर हेर। यो भयो सर्कल, यसको equation x square plus y square minus 6x plus 4y minus 12 equal to 0। र हामीले ट्यान्जेन्टको इक्वेसन निकाल्नु छ र ट्यान्जेन्टको इक्वेसन निकाल्नु छ यस्तो ट्यान्जेन्टको जुन ट्यान्जेन्ट एउटा line 4x plus 3y plus 5 equal to 0 सँग प्यारलल छ। अनि यो भयो 4x plus 3y plus k equal to 0। Any problem? No problem है। हेर यो जुन हो सेन्टर हो, अनि त्यस्तै गरी सेन्टरदेखि यदि यहाँ हामीले पर्पेन्डिकुलर तान्यौँ भने लेन्थ अफ पर्पेन्डिकुलर र रेडियस इक्वल हुन्छ हैन। So here given equation of circle, given equation of circle is X square plus y square minus 6x plus 4y minus 12 equal to 0। अनि यसबाट हामीले g को भ्यालु पाउँछौँ -3, f को भ्यालु पाउँछौँ 2, c को भ्यालु पाउँछौँ -12। देयरफोर सेन्टर हुन जान्छ minus g minus f is equal to 3 minus 2। अनि रेडियस हुन जान्छ root under f square plus g square अनि सी, 9 4 13, यो भयो 1। ठिक छ, फर्मुला थाहा छ, जी स्क्वायर एफ स्क्वायर कति? हेर त, यहाँ पनि हामीले बनाएको थियौँ माइनस सी, हैन? F square g square minus c, यो आफै माइनस छ, त्यो प्लस नहुन्छ, हैन? कति भयो? 9 4 13, 13 10 23, 24 25 भन्नाले यो हुन जान्छ 5। ठिक छ, रेडियसको भ्यालु भयो 5, सेन्टरको भ्यालु भयो 3 माइनस 2। अब equation of tangent parallel to 4x plus 3y plus 5 equal to 0 is कति? 4x plus 3y plus k equal to 0। Okay, now अब यो ट्यान्जेन्ट हो भने length of perpendicular, now length of perpendicular from 3 minus 2 to equation 1 will be equal to radius of circle, radius of the circle. Tangent हो भने लेन्थ अफ परपेन्डिकुलर र रेडियस इक्वल हुनु पर्यो, हैन? अब ax1 भन्दाखेरि यो x1 y1, यो abc, ध्यान दिनु राम्ररी। Ax1 भन्दाखेरि 4 into x1, by1 3 into y1 plus c को ठाउँमा k by root under a square 16 b square 9 is equal to 5। Okay, यहाँ प्लस माइनस छँदैछ। त्यसपछि हामीले के पायौँ? हामीले पायौँ प्लस माइनसलाई उता पठाए पनि हुन्छ, धेरै टेन्सन नलिकन। यो हुन्छ 4 3 12, 3 दुना 6 भन्दाखेरि 6 plus k is equal to plus minus 25 अनि k equal to minus 6 plus minus 25। ठिक छ, दुईटा भ्यालु आयो प्लस माइनस लिएर। अनि लास्टमा हामीले के लेख्छौँ? Therefore 4x plus 3y अनि यहाँ के को value minus 6 plus minus 25 equal to 0 are the required tangents. अब यसमा दुईटा ट्यान्जेन्ट किन भयो? किनकि योसँग प्यारलल, यो ट्यान्जेन्टसँग प्यारलल यहाँ पनि त ट्यान्जेन्ट आउन सक्छ यसरी, यहाँ पनि पोसिबिलिटी छ, त्यसकारण दुईवटा ट्यान्जेन्ट आयो, दुईटा इक्वेसन। यहाँ हामीले प्लस र माइनस लिएर इक्वेसन 1 इक्वेसन 2 बनाउन सक्छौँ, त्यो दुईटा हुन्छ required equations of tangents. Okay, hope it is clear, have a look. अब यसलाई हेर्नु, यसमा के छ? पर्पेन्डिकुलरको केस छ। बाँकी त्यही काम गर्नु छ जुन यसभन्दा अगाडि हामीले गरेका थियौँ। अब यहाँ यो भयो गिभन सर्कल, अनि यो सर्कलको एउटा ट्यान्जेन्ट यो हो र यो ट्यान्जेन्ट के छ? दिएको लाइनसँग पर्पेन्डिकुलर छ भन्नाले 3x minus 4y minus 1 equal to 0। ठिक छ, यो सेन्टर अनि यो यहाँदेखि यहाँसम्म रेडियस। अब यहाँ हामीले दिएको सर्कलको इक्वेसनलाई लेख्छौँ।
X square plus y square minus 2x minus 4y minus 4 equal to 0। अनि यसमा 2g is equal to minus 2 भनेपछि g को भ्यालु माइनस 1, अनि त्यसै गरी f को भ्यालु माइनस 2 र c को value minus 4। Therefore, center of the circle minus g minus f is 1, 2. Radius will be root under f square plus g square minus c भनेपछि यो आयो 3 युनिट्स। अब equation of tangent parallel to given line 3x minus 4y minus 1 equal to 0 is अब 4x plus 3y plus k equal to 0 हुन्छ, हैन? परपेन्डिकुलरको केसमा के गर्नु छ? कोएफिसिएन्ट इन्टरचेन्ज। यो 3 यहाँ जान्छ अनि यो 4 यहाँ जान्छ, बिचमा माइनस छ भने प्लस लेख्ने, प्लस छ भने माइनस। ओके, त्यसपछि now length of perpendicular, अब हामीले लेख्न सक्छौँ length of perpendicular from the center 1 2 to the line 1 is equal to radius of the circle. Length of perpendicular AX1 plus BY1 plus C by root under A square plus B square equal to 3. Solve गर्न सकिन्छ यसलाई। 10 plus k equal to plus minus 15, यो प्लस माइनस यहाँनिर, अनि त्यसपछि हामीले पायौँ k equal to plus minus 15 minus 10। दुईटा भ्यालु आउँछ, एकचोटि माइनस लिएर एकचोटि प्लस लिएर। ओके, अब के को ठाउँमा के को भ्यालु राख्नु छ, अरू केही छँदै छैन यसमा। So 4x plus 3y plus minus 15 minus 10 equal to 0 are the required tangents. यसमा पनि दुईवटा ट्यान्जेन्ट्स को पोसिबिलिटी छ, ठिक छ। एकचोटि राम्ररी हेर्नु। इक्वेसन अफ ट्यान्जेन्ट प्यारलल लेखिदिएछु मैले है, पर्पेन्डिकुलर भन्नुपर्ने प्यारलल लेखेको छु, यसलाई सच्याइहाल्नु। अब यो बोल्ने क्रममा ध्यान यताउति भएको हुन सक्छ हैन। पर्पेन्डिकुलरको केसमा हामी इन्टरचेन्ज गर्ने हो, प्यारललको केसमा हैन। Now this one, find value of k if this touches the given circle. कति सिम्पल छ यो सर्कल हो, x square plus y square equal to 5, अनि यो भयो 2x minus y plus k equal to 0, अनि यो भयो सेन्टर 0 0, अनि यो भयो रेडियस। अनि यसलाई सिम्पली हामीले लेख्न सक्छौँ यति। Therefore center of circle is 0 0 and radius is equal to root under 5 हैन, root under 5 units हुन्छ। अब when 2x minus y plus k equal to 0 touches circle x square plus y square equal to 5, then 5, then length of perpendicular from center to the line भन्नाले ax1 2 into 0 plus by1 plus c by root under a square plus b square is equal to root under 5. अनि हामीले पायौँ k equal to plus minus 5. Find the value of k. Therefore, values of k 5 or minus 5. यो भयो आन्सर। भेरी सिम्पल, बुझ्नुहोस् सबैजना। Question number 9. Find the value of k if this is a tangent to the given circle. त्यही काम गर्नुहोस् यसमा पनि। Here equation of circle is x square plus y square minus 2ax cos alpha 2ay sin alpha equal to 0. यहाँ के बुझ्नु पर्यो, x बाहेक बाँकी 2g हो हैन। Therefore हामीले g को भ्यालु पाउँछौँ माइनस a cos alpha र f को भ्यालु पाउँछौँ माइनस a sin alpha र c को भ्यालु छैन। अनि therefore center minus g minus f गर्दाखेरि a cos alpha अनि a sin alpha. रेडियसको भ्यालु निकाल्ने हो भने root under f square plus g square minus c गर्दाखेरि यसको स्क्वायर प्लस यसको स्क्वायर भन्नाले यो आउँछ a square sin square alpha plus a square cos square alpha, a square common अनि इन्टु 1 a आउँछ, ठिक छ। अब नाउ अब यो जुन ट्यान्जेन्ट यदि हो भने, ट्यान्जेन्ट भनेपछि यहाँनिर यो सर्कल अनि यो लाइन ट्यान्जेन्ट भयो, यसको यहाँ सेन्टर छँदैछ। अब त्यसै गरी length of perpendicular a x1, x1 को भ्यालु यो ए भयो, यो बी भयो, ए एक्स1, एक्स1 भन्नाले यो point. So we can write a cos alpha into cos alpha plus b y1, b को भ्यालु साइन अल्फा अनि यो a sine alpha. So a sine alpha into sine alpha, ठिक छ। यति त बुझिरह होला। यो ax plus by plus c equal to 0 सँग दाज्नु छ। ए को र बी को भ्यालु यहाँबाट, एक्स वान र वाइ वान को भ्यालु यो सेन्टरबाट राख्दाखेरि हामीले यति पायौँ। अनि माइनस के हुन जान्छ, किनकि के उतापट्टि छ, by root under a square plus b square भन्नाले cos square alpha plus sine square alpha is equal to a. Now solve it. What do we get? We get a cos square alpha plus a sin square alpha by 1, अनि k लाई उता पठाइदिनु, by 1 छ अहिले, by 1 लेख्नु परेन, minus k equal to a, अनि यो कमन आउँछ, a कट्छ, k को भ्यालु कति आउँछ? 0। भेरी गुड, k को भ्यालु आउँछ 0। ल गिभ अ ट्राई भन्दा पनि अब यसलाई हेर बुझ।
सर एउटा जिरो आउँछ नि।
यसमा एउटा काम अझै के गर्नु, यो प्लस माइनसले गर्दा यतापट्टि यो प्लस माइनस के आउँछ, एउटा भ्यालु टेकिङ पोजिटिभ, यसलाई अलिकति डिटेलमा बनाउँदाखेरि के पाउँछौँ हामीले, a minus k equal to plus minus a, अनि के को value a plus minus a, एउटा 0 आउँछ, अर्को 2a आउँछ। So there are two values of k. This way we have to solve it. I think it is clear now. Okay,